आमा त यहीँ पो बसिरहेको रहेछ त, बाउ रिसाइरहेछ त।
किन
भिडियो बनाएर बाउको कट्टु कतातिर राखिदियो अरे? कहाँ त्यहाँनिर?
टिकटक बनाउँदाखेरि बुढोको कट्टु लगाइदिएको थिएँ यार, कहाँ हरायो हरायो। अहिलेसम्म जब त्यो कट्टुको लागि मेरो फ्रेन्डहरूले खोजेकै खोजेको यार, भेटेको छैन।
आमा, मैले आज एउटा कुरा अचम्मकै कुरा पत्ता लगाएको छु नि।
के कुरा?
बाउको कट्टु त छेउ गरे कान्छीले पो लगेको रहेछ।
Oh my God, today very cold. तल्लो घर माथिल्लो घरको छिमेकी घरिघरि बोल।
अघि किन हाँसेको आमा साँच्ची मोबाइल हेर्दै हाँसेर?
मर्डर डे रहेछ नि त आज त।
हो त, अनि आमाको मुख हेर्ने दिन।
संसारभरिको आमा खोजेर फोटोमा राखिदिएको छ। खानु सानो 22:30।
के भयो आमा?
ओ my God, मेरो हराइसक्यो ज्ञान, जतिखेर पनि टिकटकमै ध्यान कोरोनाले गर्दा।
किन के हेरेको हौ आमा?
वाचिङ भिडियो बिहान बिहानै नगर है बिकटक, चाहियो भने बनाउनु नि त एउटा टिकटक।
ए आमा त कता गयो भने त यहाँ पो बसिरहेको रहेछ त।
बाहिर निक्लिनु दिँदैन, सुकिसक्यो मेरो जिउ, बरु छ भने तातो भातसँग अलिकति दिनु नि घिउ।
सुक छैन, के के घिउ सुके छैन जिउ। ए के भयो आमा, अल्छी लाग्यो?
लागेको छैन मलाई आज साह्रो रिस उठेको छ।
किन
कोरोनादेखि 3 महिना भयो म कोठामा बसेको।
किन? अनि बस्नु त पर्छ त।
तेरो शक्ति छ भने आइज साले मैदानमा, फट मैदानमा
होइन, म आइपुगेको सिचुएसन नै
के
आइज।
त्यस्तो छ, बस्नु न बस्नु।
ए बजुलाई पक्री, बजुलाई पक्रिन हौ, रिसायो।
बस्नु हौ।
पक्रिन बजुलाई, रिसायो कोरोना।
के भयो बज्यूलाई?
कोसँग? ए पक्रिन बजुलाई, जान पक्रिउ बजुलाई, पक्रिन हौ, रिसायो। कहाँ गएर आएको आमा?
पर हिजो ऊ कोरोनालाई बिदा दिएको रहेछ नि त, अधिरात देशभरिको मान्छे मिलेर शुभकामना दिएर त्यसलाई पठाइदिएको अरे के कोरोनालाई।
कसले कसलाई हो कि
अनि रुँदै रुँदै जाँदै थियो कि, अनि हो कि होइन भनेर हेरेको त हो रहेछ, रुँदै रुँदै जाँदै थियो।
त्यही हेरेर आएको? होइन होला,
सबैले शुभकामना दिएर पठाएको अरे।
आउँदैन त त्यो।
आउँदैन अब त।
हो कि?
हो पक्का हो, मैले देखेको।
पक्का?
अनि पर जाँदै
गुठ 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 भ्यागुते जम दियो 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 दियो। यत्रो मान्छेलाई साह्रो छ हौ लकडाउनले, नखाइ पनि नसक्ने। दियो दियो भ्यागुते जम दियो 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 भ्यागुते जम दियो दियो दियो। तर मान्छेलाई साह्रो छ हौ लकडाउनले गर्दाखेरि, नखाइ पनि बस्नु नसक्ने, खाएपछि भुँडी झुन्डिने साह्रो छ। दियो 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 भ्यागुते।
कहाँ हिँडेको आमा? चिया बनाइदिनु न।
खाना अनि बनाएर
चिया बनाइदिनु कि रोजको फुल किन्नु हिँडेको हावामा मायालाई? काम पाउँदैन हावामा रोजको फुल।
खाँसी पनि चलिरहेछ। यो लकडाउनले गर्दाखेरि कस्तो चिन्ता लागेर आउँछ यार। एउटा भुपू मायाले थियो, कस्तो भेट्नु पनि पाएको छैन हौ। बाहिर नजाने, लकडाउन छ। अल्छी लाग्यो भने यसरी सुत्नु। म अब खानासाना पकाउँछु। बुझ्नुभयो होला नि तपाईँले कुरा। यो बुढी के हो?
अघि त तिम्रो घर कता भन्ने गीतमा पो नाचिरहेको थियो त, अहिले त ढिँडो पो मस्काउँदैछ त आमा।
बाबु आउने बेला भइसक्यो, अहिले यता छ तेरो घर भन्यो भने के भन्नु?
ठिक छ ठिक छ।
अहिले त बडो सजिलो भएछ केटाकेटीलाई कोरोनाले गर्दा। सुतेको सुतेको 11-12 बजिसक्यो, उठ्दैन, चिया पाकेन भात पाकेन भने कस्तो आफूलाई चाहिँ हराइसक्यो ज्ञान, आफूलाई चाहिँ फेरि टिकटकमै ध्यान।
कोरोना कसरी आउँछ लैजा त, म ढोका खोल्दै खोल्दिनँ, पसिस् भने तँलाई चढिदिन्छु, बुझ्छस्?
कसलाई?
कोरोनालाई म खोल्दै खोल्दिनँ तँलाई यसरी यसरी, बुझिस्?
केलाई?